आच्छा झुकिएर के आइसे आइसे, यही हो मेरो मामा घर।
ए मामा, ए मामा, यहाँ बाहिर आऊ त, भान्जे ज्वाइँ गोठ गनाएर आयो।
को हो बाहिर?
भान्जे ज्वाइँ क्या?
ल हेर न कहाँ चिच्याइसकेको भने, त्यसरी नचिच्याइसो न। यी त हाम्रा मिलिटरी मामा हुन् पल्टने, कडा छन् के कडा, धेरै पतर पतर नगर्छु है फेरि।
आम्मै भान्जी पो राइफल पुछेर।
मामा दर्शन।
दर्शन दर्शन। बिहेमा आउन पाइएन के राइफल पुछेर? अब राम्रै केटोसँग बिहे गर्यो अरे भन्ने सुनेको थिएँ, अब ज्वाइँ उहाँ नै होला। नमस्कार ज्वाइँ साहब, अब राइफल पुछेर।
नमस्कार भनिस्यो न भन्या।
तिमी आफैले नबोल्नु भने होइन?
अलिक कमै बोल्सिन्छ के उहाँ।
ज्वाइँ साहब, मरिजाने जिन्दगी उडिजाने सास नबोलेर हुन्छ? भटटट बोल्नुपर्छ, मनका कुरा खोल्नुपर्छ राइफल पुछेर।
अघि नै भन्नु पर्दैन थियो, यस्ता मजाका बुढा रहेछन्। त्यही भएर अघि मैले नमस्कार नगरे नि। तपाईँको बारे त भान्जीले मलाई पहिले भनिसकेको थियो नि। 10 वर्ष पल्टना जागिर खानुभयो, 2 वर्ष काश्मीरको युद्धमा लड्नुभयो, खुट्टामा गोली गाँठामा गोली लाग्दा पनि तपाईँ बग्रेर ढल्नुभयो, तर मर्न चाहिँ मर्नु भएन। त्यति मात्र कहाँ हो र, तपाईँकामा 2टा भैँसी छन्, 4 हल गोरु छन्, 17वटा त बाख्रै छन्। 17वटा होइन के अरे, 16वटा हो के अरे, 16वटा पनि एउटा त बाघले खा के अरे, बाघ कहाँबाट यो बेला आउनु, स्यालले खा के अरे। अनि त्यहाँबाट तपाईँका 3टी स्वास्नी छन्, 3टी स्वास्नी मध्ये जेठीपट्टिबाट ती 4वटा छोरा, छोरी छोरी त भन्नै नपाई बुढा ढले नि त।
भन्न पनि हजुरले सबै नै भनिस्यो नि।
अझ ऋण धनको कुरो त बाँकी नै थियो नि यहाँ।
भान्जी
अनि सुन्नुहोस्, तपाईँको 1.5 लाख बराबरको जहाज यता छ, 2 लाख रुपियाँ त ऋणै छ। छिटो उठ्नुहोस् है, राइफल पुछेर अझै भन्न बाँकी छ नि त्यहाँ।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ टोकरी। ल सुरुप्प पार त।
सुत्केरी भएर यत्रो मानको छोरो जन्माउँदा पनि सधैँ ज्वाना झोल मात्रै खानु, यसो कहिलेकाहीँ त मासु पनि खुवाउनु नि।
हो त साँच्ची, मुइयाले भनिन् केटाले मासुको बन्दोबस्त गरे। ल ल, सधैँ गुन्द्रुकको तरकारी खाँदा रहेछन् नि, आलु तामा पकाएर मरेछन् नि, जरा आगोमा पऱ्यो भने खत्तम।
होइन ए चम्सुरी, यो मासु र भात छिटो तताउनु भने उता ज्वाइँ छोरी आउने बेला भइसक्यो।
तताएको त हो नि, दाउरै बल्दैन, के गरौँ त म?
बर्बाद ल बर्बाद।
होइन के भयो?
के हुनु कलि लाग्यो नि,
ए, कतै हाम्रो ज्वाइँ छोरीलाई त के भएन भने?
हेर न बोले त्यहाँ कत्रो अन्तर्राष्ट्रिय पीडा भइरहेछ मान्छेलाई ज्वाइँ छोरी रे।
के भयो के भयो?
के हुनु नि अब, उहाँ माछा मार्ने मान्छेले लगेर हाम्रो त्यो पानी खाने पाइपको मुहान लगेर माछा मार्ने बिख हाल्दैछ। त्यही भएर माछा जति फुत्रुक फुत्रुक डाँडातिर, मान्छे जति पर्लाक पर्लाक हुन बेर छैन। कतै तिमीहरूले पनि केही पानी थापेर त ल्याएनौ?
पानी थाप्ने मात्र, त्यही पानीले भात पनि पकाइसके, मासु पनि पकाइसके।
ल ल ल बर्बाद। ल त्यो पानी सानी के छ सब लगाएर फालिदिइहाल त, फालिदिइहाल।
ए चम्सुरी, म त्यो
होइन होइन, कतै यो माग्नेले झुटो बोले त होइन।
ए मुला साग, हुन त झुटो पनि बोल्छौ नि तिमी।
अब झुटो सुटो थाहा छैन, नपत्याए मैले के गर्नु त? अघि भर्खर मैले यो पानी नखा है भनेर आएको थिएँ एउटा घर, तिनको गति यो भयो अहिले। नपत्याए ठिकै छ।
ए पख, ए चम्सुरी, त त्यो गाग्रीको पानी लगेर फ्याल्दे है, म यो मासु र भात फ्यालिदिन्छु ल।
हजुर हस्।
मासु चाहिँ म फाल्छु, मलाई तातो पो छ बजिएको।
ए मुला साग,
मलखाता फाल्न नआउने रहेछ क्या, धेरै कडा बिख हालेर छ, त्यही भएर खोला लगाएर फाल्न आयो, म फालेर आउँछु। खाऊ न खाऊ, गाम गाम। ल त पनि खा। कत्रो टिरिक लाएर उहाँ मृग मारेर ल्याइरहेको छु।
माग्ने बुढा, अघिको शङ्ख खोइ
किन
फुक्नलाई त मरिहालिस् त।
बुढा, अब ज्वाइँ छोरीलाई के खुवाउने? मासु र भात त हिँडिहाल्यो।
पहिलो चोटिको ससुराली यात्रा यस्तै हुँदो रहेछ। उता मामा ढले, यता भोकाले भान्जे ज्वाइँ ढल्ने भयो। अब मुसु मुसु हाँसी देऊ साधु, यसपालि त झै पार्ने झै।
ल हेर, नपाउनेले के पायो, बोक्रै समेत चपायो भने यही हो। भोलिको बिहा छ, आजबाट लुगा लाएर लाटा त्यही गरेर आयो।
अब मेरो बिहेको लुगा हो क्यारे, आजदेखि लाउ कि भोलिबाट लाउने, तिमीलाई चाहिँ के मतलब नि? भोलि बेहुलो हुँदाखेरि कस्तो देखिँदो रहेछ भनेर आजैबाट लगाएको नि।
के गरी यो लादा पसार्यो?
ससुर बाप पो हुनुहुँदो रहेछ।
के को नमस्कार?
नमस्कार।
मिलबाट चिउरा कुटेर लिएर आयो?
ल्याउँछु नि खुब मिलबाट चिउरा कुटेर। यत्रो सालोको बिहेमा एउटा जाऊ कपडा त हाल्दैन।
हालिदिएको छु, हालिदिएको छु। ल यो सिँगै पटुका तिमीलाई, मलाई चाहिँ एक जोर नयाँ हालेको छु।
ए पटुकामा पनि लास्टा थिए।
त्यही होइन, नयाँ हो नि। स्टकोट पनि ल्याएको छ, छालाका जुत्ता पनि ल्याएको छ। अनि तपाईँहरूले चाहिँ मलाई के के हालिदिने विचार गर्नु भएको छ? फेरि डब्लेला भनेर पहिले भन्न आने।
सिको 5 घडी यतैबाट हालिदिन लाछौ नि, उता नकिन्नु।
किन छैन, कहाँ किन्नु नि? अनि काका सासुराबा, खाटको लम्बाइ चाहिँ अलिक बढाउनु नि, ज्वाइँको साइजको बनाउनु नि, फेरि छोरीको साइजको पर्ला नि।
अब खाट त हालिएन नि ज्वाइँ साहब। अब हजुरले नै चाहिने छोरी दिए पुग्छ, दाइजो दिन पर्दैन भनेर भन्नुभएको थियो।
कहाँ भन्नु मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब, तर जे होस् वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि। साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्मियो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध
दुध खाँदै मान्दैन।
दुध खान्न भने त लात खान्छ त, रातभर चिच्या छ चिच्या छ। ओहो हे तेरी, कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ त।
बान्द्रे भिनाजु खोइ त,
भिनाजुको गोठालो हो म, राति नै उठेर हिँडेका, मलाई के थाहा?
उनी कहाँ गएछन् त? कहाँ मुन्टे हुन्? ओ छोरा बाउ, कहाँ बासा झ्याङमा आएर सुतिरा?
तिम्रो बान चिच्याएर रातभरि सुत्न दियो नि त, बासा झाँगा नसुतेर कहाँ सुत्ने त?
ल ल छिटो घर आऊ।
कहाँ घर आउने नि? आज त साँच्चै धुर्मुसेको बिहे होइन, उहाँ बिहेमा गएँ म। अब
छिटो निकालौ न बेहुलालाई, हतार भइसक्यो यहाँ।
होइन, त्यो सामान भएको कन्तुर चाहिँ कसले बोक्यो त?
अब जसको कन्तुरको यस्तो अनुहार छ उसैले बोक्यो नि।
ल बर्बाद, यो त एकचोटि हेर्नै पर्ने भयो नि। ए घडी चोर, घडी खै?
मलाई के थाहा, उहाँ बिहेको लगन छुट्न लागिसक्यो। यसरी सानोतिनो कुरामा अल्झेर बसेर हुन्छ? जाउँ छिटो।
भिनाजु, अस्पतालै लानु पर्ला जस्तो छ।
के का अस्पताल? अस्पताल लानलाई पैसा हुनु पऱ्यो होइन? पाए त्यहीँ भित्रै सुँगुरले पाठा पाठा त्यो फुत्रिक पाउँछ, नत्र मतलब छैन। सुनेली ल्याइदिने धर्म ल्याइदिएको छ।
मर्दिनौ मर्दिनौ, कत्रो न भुइँसकै पाडा जन्माउन लागे जस्तो गरेर चिच्याउँथ्यौ।
भिनाजु, दिदीको पेट त त्यति साह्रो देखिया छैन, कतै अस्ति जस्तै जन्डिस त भइरह होइन?
अहिले लास्ट दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ। अस्तिमा डाक्टरनी नानीले 7 महिना कटिसकेको छ भनेर भने होइन? हेर बाबु, 7 महिना जन्मिने मान्छे त धेरै भाग्यमानी हुन्छ, त्यहाँ जस्तो भत्ता लाएर खाने हो। बान्द्रे क्या हो?
छुचुन्द्रो पाएन कि क्या हो दिदीले? आवाज त छुचुन्द्राको जस्तै आयो नि।
छुचुन्द्रो होइन, मान्छेकै अनुहार छ, छोरो जन्मियो। ल हेर त, काटी कुटी माग्नेकै अनुहार।
एक्लो ज्यानले कतितिर मात्रै भ्याउनु, भरे सबै अल्छेका आउँछन्, कसैलाई कामको मतलब छैन यहाँ।
भो भो, धेरै सङ पार्नु पर्दैन, त सुध्रिसकिस् भनेर सबैलाई थाहा भइसक्यो। हिँडभित्र खाजा खान।
लुहाएर त्यहाँ बोले खाना र भुँडी भर्नदेखि बाहेक कसैलाई मतलब छैन, यसरी कसरी घर चल्छ?
चल्न त चलिहाल्छ नि धुर्मुस, एकचोटि यहाँ आइज न त।
फेरि मलाई बिगार्ने षड्यन्त्र?
होइन, काम छ के काम?
के काम तीबाट भन न। देखि छैन दिदी, सुध्रिसकेपछि सबैले कसरी कोल्टो फेर्दो रहेछ। अब त ठ्यास मात्र गरेर न आफूलाई उताबाट छोरी दिइसके।
राम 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 राम, हेर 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 कुदेको मुला सागले फेरि हली बनाउने भयो नि।
बसो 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 बसो।
होइन क्या हो, निरङ्कुशबाट लोकतन्त्र हुँदै सिधै गणतन्त्रको कुरा आयो त।
अब बाबु सुध्रिएपछि राम्रो कामको नयाँ सोचमा हिँडेपछि गणतन्त्र नल्याइ भयो त हामीले छोरी दिने भयो होला।
यही कुरो काकाको मुखबाट एकचोटि सुन्न पाए हुन्थ्यो।
अब काका होइन, ससुराबा भनेर भन्नुहोस् न ज्वाइँ साहब। ल, हामीले हजुरलाई छोरी दियौँ, अब छोरीसँग केही सल्लाह छ भने भित्र गएर गर्नुहोस्।
आइस्यो भित्र।
आइसक्यो।
कस्तो लाइकको केटालाई छोरी दिन लाग्यो भने
त्यही त भने।
होइन बुढा, भित्र कुरा गरे त सुनिँदैन नि।
साङ्केतिक भाषा बोल्दा हुन्न नि त। चुप लाग। क्या हो ज्वाइँ साहब, कुरा गरे त केही पनि सुनिएन नि।
गर्ने जति कुराकानी पहिले गरेको थियो, अहिले त खाइके खाइके।
दुधको तर खाने म मात्रै छु र यहाँ, घरमा बिरालो छैन। दुधको तर खाने बिरालो चोट पाउने दमाने, त्यो कुणे सुणे लगाएर भिरबाट मिल्काइदिन्छु अनि आनन्दै हुन्छ।
तिम्रो तागत छ भने ल त यो कुणे लगेर भिरबाट गुल्ट्याइदेऊ त।
अहिले मेरो फुर्सद छ र भोलि लगाएर गुल्टाइदिन्छु।
भोलि हुँदैन, अहिले लगेर गुल्ट्याउ।
गुल्टाउँदिनँ, कुणे गुल्ट्याउनलाई घर चाहिँ बस्या हुन म।
छोरी दियो नि मुला सागले मलाई। ए भर्खर टिकट टालो गरेर आएको, कुसको औँठी पनि लगाइदियो नि।
भुसको औँठी लाउनु पर्ने अनुहारलाई कुसको औँठी लाएर पठाएको छ नि।
खोपडीमा भुस भएकाले यस्तै भन्छन् नि। बा यसरी टोलाएर त भएन नि, मैले त भोलिकै लगाना 20 जना जन्ती लिएर आउने भनेर कुरो छिनेर आइसकेँ।
भनेपछि त्यही मुसुमुन्द्रीसँग बिहे नगरी नछोड्ने भइ छैन तैँले। अब भोलिको बिहे भनेपछि अब आज एउटा दिन मैले काँडा चाँजो पाँचो मिलाउनु।
जसरी मिलाए पनि मिलाउन, उहाँ त्यत्रो बुहारी ल्याइदिन आँटिरहेको छु। म चाहिँ निम्तो बाटो गएँ बा।
के आइलाग्यो हो यो ज्वाइँ? अब तिम्रो काम चाहिँ यहाँ जग्गे काट्नको लागि 5वटा केराको खम्बा काटेर ल्याउनु पर्यो।
अँ, त्यही केराको खम्बा काट्नलाई बस्या हुँ र म घर चाहिँ।
उसो भए टपरी गाँस्नलाई जङ्गलबाट सालको पात टिपेर लिएर आऊ।
अँ, त्यही सालको पात टिप्नलाई बस्या हुँ र म घर चाहिँ।
हरे हरे हरे, कति झगडा गरेर ज्वाइँ ससुरा, भात पाक्यो, खाना हिँड।
अँ, त्यही भात खान बस्या हुँ र म घर चाहिँ। भात त खाइहाल्छु नि।
के गर्ने गर्ने, म त अत्ताल्ली नै सकेँ चम्सुरी। अब भोलिको बिहे भनेको छ, अहिलेसम्म किनमेल केही गरे होइन। अब त्यो ज्वाइँलाई एउटा पिलपिले घडी भए पनि हालिदिनै पर्ला।
हुन्छ पिलपिले घडीले सिको फाइभ नि चाहिन्छ बिहारे।
ल छोरीले भनी यो मुला सागले सिको फाइभ घडी नै हालिदियो। ल ल जाऊ तिमीहरू बजार जाओ है, म चाहिँ त्यहाँ पण्डितजी कहाँ गएर भनेर अनि गरगहनातिर लाग्छु। ल जाओ बजार जाओ।
जाउँ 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 छोरी हिँड।
अरे हेर कस्तो यो लथाबर है तेरी।
ए जान्नु भयो, अब हुनेछ मागेर काम चलाउनु बानी राम्रो होइन कि, तर के नमाग्न आउने कारण पर्छ।
भोलि छोरीको बिहे छ, अब हिँड्न लाबेला फेरि के माग्न आइरहने त?
ए कहीँ नबिका छोरीको बिहे गर्न लाग्यो बाबा? होइन, तिम्रो छोरीको बिहे ठुलो कि मेरो घरमा स्वान सुत्केरी भएको ठुलो? घरमा छोरो जन्मेर कति जात्रा छ आफ्नो।
एउटा छोरो के जन्माएको थियो पहाडै पल्टा जस्तो गर्दो रहेछ, के माग्न आइस नि?
एउटा कराई होला बाउ, छ भने पाउन।
छ छ, फिर्ता चाहिँ ल्याउनु नि।
छिमेकमा बसेपछि मजा त गर्नु परिगयो नि, कस्तो गरेर।
ल ला तेरो खप्पर, हिँडे म।
कहाँ हिँड्ने भनेको? त्यो सुत्केरीलाई अलिकति ज्वानो पाउनु, ज्वानो।
अरे शिव तेरी ढिला भइरह बेला।
ज्वानो हाल्दा पार पार भुटेर झोला हालेपछि त भइहाल्छ नि।
ल ल हिँडे म।
कहाँ बाबु तै चाहिँ अब त्यो मरिच हुन्छ नि, मरिच अलिकति पाउनु।
अरे शिव मरिच पनि तेरी।
शिव शङ्कर किन भनिरहनु पर्यो, कति नै हात्ती घोडै दिनु पर्यो त्यो या अब मरिच माग्दाखेरि।
ल ल अब चाहिँ हिँडे म।
बाबु चाहिँ अब लास्ट चानस कि त्यो तोरीको तेल पाउनु एक चाखन्ती जति।
ओहो, बरु यो सबै माग्नुभन्दा यही आगो बालेर सुत्केरीलाई।